हेलो हेलो नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। तपाईको दिनलाई एकदमै राम्रो तरिकाले सुरुवात गर्नको लागि आज म निकै नै स्वास्थ्यवर्धक मल्टिग्रेन लिटो बनाएर देखाउन गइरहेको छु। 9 महिना भन्दा माथिका साना साना बाल बच्चाहरूको लागि भने यो लिटो एकदमै स्वास्थ्यवर्धक रहेको हुन्छ। आज म यहाँलाई विभिन्न पौष्टिक मल्टिग्रेनहरू प्रयोग गरेर यो रेसिपी देखाउन गइरहेको छु। यसपछिको भिडियोमा म हरेक अन्नलाई विस्तृत रूपमा देखाएर तपाईलाई यो रेसिपीको बारेमा बुझाउने छु। मल्टिग्रेन लिटो बनाउने क्रममा हामी यसलाई धुन्छौँ, सुकाउँछौँ, फ्राई गर्छौँ अनि ग्राइन्ड गर्छौँ। यस मल्टिग्रेन लिटोलाई तपाईले घरमै आफैले बनाएर बच्चालाई खुवाउन सक्नुहुन्छ। यसो गर्नाले तपाईले बजारको कुनै पनि किसिमको लिटो सेरल्याकहरू किनेर बच्चालाई खुवाउनु पर्दैन। सुरु गरौँ आजको हाम्रो रेसिपी।
तीनटा प्रकारको च्याख्ला हालेको छु। यो गहुँको च्याख्ला, यो जौको च्याख्ला र यो मकैको च्याख्ला। तिनटैलाई मैले एक एक कप हालेँ। एक कप क्वाठी मिक्स गेडागुडी। मिक्स गेडागुडी पछि मैले यहाँ सेतो केराउ हालेको छु, एक कप सेतो केराउ। यो सेतो केराउ चाहिँ 9 महिनादेखिको बच्चाको लागि चाहिँ ठिकै हुन्छ, तर धेरै सानो बच्चाको लागि पेट दुख्छ, पच्दैन भन्ने कुरा हामी सुन्छौँ। मेरो बच्चाको लागि चाहिँ मैले ट्राई गरिसकेको हुनाले मैले यसमा हालेको छु सेतो केराउलाई। तपाईहरू चाहनुहुन्छ भने यसको बदलामा हरियो केराउ हाल्न सक्नुहुन्छ। यसमा मैले हालेको छु एक कप सेतो भटमास, एक कप सेतो चना र एक कप कालो चना। सुरुमा हामी हाल्छौँ रातो दाल, एक कप चनाको दाल, एक कप मुङ छाटा, मुङ दाल हरियोमा हाले एक कप, रहरको दाल एक कप, मास दाल अथवा कालो दाल एक कप।
दाल र गेडागुडी पछि मैले यहाँ हालेको छु एक कप साबुदाना। साबुदाना चाहिँ पानीमा भिजाइसके पछाडि एकदमै फुल्छ, त्यसैले गर्दा मैले यसलाई छुट्टै राखेर भिजाएको छु।
यसमा चाहिँ मैले 2 कप चामल हालेको छु, एउटा चाहिँ ब्राउन राइस र एउटा चाहिँ गाउँको चामल।
अब यी सबै दाल, अन्न, गेडागुडीलाई हामी फ्राई गर्नुभन्दा अगाडि राम्रोसँग पखाल्छौँ र यसमा भएको फोहोरलाई निकाल्छौँ ताकि यो पक्नुको लागि रेडी होस्।
अब यी सबै दाल, गेडागुडी, अन्नलाई हामीले रातभरि भिजाएर राख्छौँ र भोलिको घाममा हामीले मजाले सुकाउँछौँ अनि भुटेर पिस्छौँ।
यो तरिकालाई हामीले अपनायो भने यसभित्र रहेको मोइस्चर हटेर जान्छ, ग्राइन्ड गर्नलाई, रोस्ट गर्नलाई सजिलो हुन्छ र यसभित्र रहेको पोषण तत्त्व पनि यसैमा रहन्छ। अब हामी सिधै फ्राई गर्ने प्रक्रियामा लाग्छौँ। अब हामी दालको लागि ग्यास अन गर्छौँ र एक पछि अर्को गर्दै फ्राई गर्नको लागि हामी रेडी भइसकेका छौँ। ग्यासमाथि कुनै एउटा भाँडा बसाल्छौँ र त्यसमा दाल हालेर हामी मजाले फ्राई गर्छौँ। यसपछि हामी सबै किसिमका जौको च्याख्ला, मकैको च्याख्ला र गहुँको च्याख्लालाई एकैपल्ट राम्रोसँगले भुट्छौँ।
अब दुईवटै चामललाई हामी एकैपल्ट मजाले भुट्छौँ। अब हामी साबुदानालाई मात्र छुट्टै कराईमा भुट्छौँ र यसलाई हल्का गोल्डन कलर हुँदासम्म फ्राई गर्छौँ। साबुदाना फ्राई गरिसकेपछि अब हामी एकै ठाउँमा चना, मटर, भटमास र गेडागुडीलाई फ्राई गर्छौँ। माथि भिडियोमा देखाए जसरी सबैलाई हामीले मजाले फ्राई गरिसकेपछि अब हामीले ग्यास अफ गर्छौँ। अब अन्त्यमा भने हामीले विभिन्न किसिमका ड्राई फ्रुट्स मसलालाई सँगै राखेर फ्राई गर्छौँ। यहाँ मैले एक्स्ट्रा स्वाद र पोषणको लागि लिएको छु केही काजु, बदाम, मुमफली बदाम र केही अलैँची। 9 महिनादेखि माथिका साना साना बच्चाहरूलाई हामीले एकदमै धेरै पोषण हुन्छ भनेर ड्राई फ्रुट्सहरू धेरै खुवाउनु भन्ने हुँदैन। हामीले एकैचोटि धेरै धेरै ड्राई फ्रुट्सहरू दियो भने यसमा प्रोटिन धेरै हुन्छ र बच्चालाई पचाउन पनि गाह्रो हुन्छ।
अब हामी सबै ड्राई फ्रुट्सहरूलाई मजाले घरमै ग्राइन्डरमा पिस्छौँ। यो ड्राई फ्रुट्सहरूलाई हामीले एकदमै धेरै बेर पिस्नु भन्ने हुँदैन, किनभने यसबाट तेल निस्किन्छ। त्यसैले गर्दा यसलाई एकदमै थोरै टाइम पिस्नुपर्छ। ड्राई फ्रुट्सलाई जस्तो गरी हामीले अघि नै फ्राई गरेको दाल, अन्न, गेडागुडीलाई मिलमा लगेर पिसाएको छु, किनभने यसको क्वान्टिटी धेरै थियो।
यसरी मिलमा लगेर पिसाउँदा हाम्रो लिटो एकदमै नरम हुन्छ र यसमा रहेको पोषण तत्त्व पनि सुरक्षित नै रहन्छ। नजिकैको मिलमा लगेर पिसाइसकेपछि हामीले अघि नै फ्राई गरेको दाल, अन्न, गेडागुडी चाहिँ पाउडर भएर आइसकेको छ। अब हामीले ड्राई फ्रुट्स पाउडरलाई यो मिक्सरसँग मिक्स गर्छौँ। यतिकैमा हाम्रो सुपर हेल्दी अनि पोषणले भरपूर मल्टिग्रेन लिटो रेडी भइसकेको छ। यस दाल, अन्न, गेडागुडी र ड्राई फ्रुट्सको सम्मिश्रण 9 महिनादेखि माथिको बच्चाको लागि एकदमै लाभदायक हुन्छ। यसले बच्चाहरूलाई चाहिने आवश्यक भिटामिन, प्रोटिन र ऊर्जा प्रदान गर्ने काम गर्छ र उनीहरूको समग्र विकास र वृद्धिमा पनि टेवा पुर्याउँछ। तपाईको बच्चालाई यो खुवाएर तपाईले उनीहरूलाई बलियो र ऊर्जावान रहन भरपूर मात्रामा पोषण प्रदान गर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye.
Bye bye.